किन मार्नु? मारेकै यसैले हो। यसले खोज्छ भने ज्यानको बदली ज्यानै लिने हो। हामीलाई नै कानुनले सहोस्, कानुनले दियोस्। हामीले यतिकालाई मारेर हामी झुन्डाउन सक्छौँ। क्षमता छ हजुर। मलाई त भन्ने कोष, म एउटा नानी त गुमाए गुमाए त मुलालाई नि म गुमाउन चाहन्छु भनेर भनौँ मलाई यो चुतियाले। यो चुतियालाई कानुन भएन भने हेर्नुहोस् सरहरूले, यो हाम्रो भाषण मात्रै लिएर हुँदैन। यो दाह संस्कार गर्न 12 बजी राति लगेर यिनीहरू दाह संस्कार गर्न तयार परेका थिए।
ए, लगिसकेको थियो, लगि नै सकेको थियो।
मैले रोकेको यहाँ लगी भइभरि लगी लिन फेरि मान्छे आएका, उहाँ खोलाबाट लिन आएका। तर मैले हेर्नुहोस् कि यहाँबाट यो नानी लास मात्रै निकाल्नुहोस्, के के गर्नुपर्छ गर्छु म भनेर भन्दाखेरि उनीहरू गए। अनि नमस्कार हजुर, नमस्कार।
बुवा नमस्कार। बुवा तपाईँको जस्तै भनौँ न 8 वर्षको सानो होइन नाति चाहिँ झुन्डिएको अवस्थामा फेला पर्यो।
मेरो 8 वर्षको भान्जीको छोरो, अब मेरो भान्जीको छोरो बालखैमा खोसेर लग्यो।
हजुर।
यसले हेर्नुहोस्, तिनवटी स्वास्नी ल्यायो। भान्जी अहिलेसम्म डगमगाएर काहीँ कोहीसँग तलमाथि भएको हामीले देखेका छौँ न आँखाले। हेर्नुहोस्, प्रत्यक्ष रूपमा हामीले ठाउँमा गएर पनि बोल्न सक्नुपर्छ र उसले पनि कानुनमा गएर मेरो स्वास्नी फल्नासँग गई भनेर त्यसले पनि लाउन सक्नुपर्छ।
हजुर।
त्यसै यो खेलाची कुरो होइन। त्यो नाति खोसेर लगेर त्यसले पाल्न सक्दैन थियो भने किन नाति खोसेर लानु? हामी जसरी बनी भुटो हरेक गरेर पाल्थ्यौँ, हुर्काइदिन्थ्यौँ, उसले हात गोडा लाग्थ्यो, उसको दिमाग अनुसारको काम गर्थ्यो नि त त्यो बालखाले, हो होइन भन्नुहोस् त?
हजुर हजुर हजुर।
धर्मका लागि अर्का छोराछोरी किनेर ल्याएर पालेको छ मान्छेले।
हो।
आफ्नो छोरा छोरी मार्ने यसको षड्यन्त्र कस्तो खालको षड्यन्त्र हो? यो कानुन गर्न, यो कानुनमा हामीले केही गर्न पाइएन, मूल्याङ्कन भएन। हामी गरिब दुखीको भने हामी किन बाँच्नु, किन यो संसारमा हामीले अनुहार देखाएर हिँड्नु? हाम्रो कानुन हुनुपर्छ। यहाँ प्रशासनबाट नि हुनु पर्यो, पत्रकारबाट नि हुनु पर्यो, हाम्रो चाहिँ जुन पार्टी कार्यालयबाट पनि यो कानुन हुनु पर्यो। 7 वर्षको मान्छे कसरी झुन्डिएर मर्छ?
सबबाट हुनु पर्यो, भएन भने जाइन्छ नि।
भएन भने हामीलाई गोली हानिदिउँ घरमा आएर। हेर्नुहोस्, हामी छाती तयार छौँ छाती थाप्न, असही सही जोसँग भए पनि।
डराउन त डराउने कुरो।
जस्तै
हेर्नुहोस्, यो कानुन हुनु पर्यो। यो 7 वर्षको नानी कसरी झुन्डिएर मऱ्यो, यो यसका बाउले र त्यसकी कान्छी आमाले, त्यसकी सानीमा भन्ने त्यो रन्डीले जान्नुपर्छ, अरूले म केही पनि जान्दिनँ।
बुवा जस्तै तपाईँले यो घटना कतिखेर थाहा पाउनुभयो अनि?
यो घटना हिजो मैले 4 बजी मात्रै थाहा पाएर लास रोकेको। मैले लास हिजो राति नै 9-10 बजी राति डढाउने थिएँ बोक्रा खोलामा।
ए भनौँ डढाउने तयारी भइसकेको रहेछ।
तर मैले यो घटना थाहा पाएर विराटनगर लगे पोस्टमार्टम गर्न भनेर सुने। आएर मैले अनि मेरो भाइ भतिजाहरूलाई बोलाएर अनि मैले ल्याएर यहाँ रोकेर यहाँ हेल्पपोस्टमा ल्याउनु भनेर ड्राइभरलाई पनि फोन त्यसरी नै गऱ्यौँ। अनि गराएर ल्याएर हामीले यहाँ राखेको थियौँ। नभए हिजो बेलुकै लगेर सद्गत गरिसक्ने थियो। हामीले यो कानुन पाउने थियौँ। हामीले लास राखेर हामीले यो कुरो गर्न पाइयो। अब हामीलाई के गरिदिनुहुन्छ पत्रकार हजुरहरू सरहरूले? अब यो पत्रकारमा हाम्रो के अरे भाषण मात्रै लिएर र हाम्रो कुरो मात्रै वार्ता मात्रै लिएर छोडिदिने हो कि यो कानुन गर्न र यो कानुनमा हामीले सबै कुरो गर्न पाइन्छ। यो कानुन तपाईँहरूले पनि देखाइदिनुपर्छ प्रत्यक्ष रूपले हामी गरिब दुखीलाई सबैलाई। यसरी भोलि केही घटना होला, 7 वर्षको मान्छे म पनि एउटा मार्न पाउँछु भने कानुनले पाउँछस् भनेर भन्नु, यसैलाई मार्छु म अहिले,
हो त, हो।
तपाईँहरूले
म यसैलाई मार्छु। मेरो नाति कसरी मारो त्यसरी मार्छु यसैलाई म। मलाई सही दोष कानुनले सही दोष मलाई, होइन भने यसले जे पनि गर्न पाउँदैन। यो हामी नि मान्छे छौँ।
यसलाई त्यहीँबाट तानेर लिएर
हेर्नुहोस्, यो कानुनमा चाहिँ हामीले यो कानुन बमोजिम बाहिरको कुरो चाहिँ कुनै कुरो यो गल्ती नहोस्, यो कानुनबाट हामीले चाहिँ छलफल गरी पाऊँ। यसलाई कानुन बमोजिमको सजाय गर्न पाऊँ, भोग्न पर्छ त्यसले। यो काम चाहिँ हामीले तपाईँहरूले सरहरूले सबैले यो मिलेर यो काम गर्नु पर्यो।
बुवा जस्तै अब आफ्नो बुवा अथवा सौतेनी आमाहरूले नै मारे भन्ने आशंकाका आधार चाहिँ तपाईँहरूको के आधारहरू चाहिँ के के जस्तै तपाईँलाई लागेका चाहिँ?
आशंकै पुरुप केही नभए पनि त्यो बालखा नानी गाउँका मान्छे आएर नानी झुन्डिएको छ, गाउँका मान्छे आएर नानी झुन्डिएको छ भन्दा तिनीहरू भित्र सुतिरहँदा कसरी थाहा पाउँदैन त्यो मान्छेले?
हजुर।
बाहिर नानी झुन्डिएको छ, भित्र सुतिरहेको छु, मैले थाहै पाइनँ भनेर भनौँ मलाई। हिजो बेलुका के भनौँ यहाँ भनेदेखि त को होस् त भनेर भन्दाखेरि म नानीको बाबु भनेर भनौँ। अनि तैँले किन यस्तो षड्यन्त्र गर्दैछस् भनेर भन्दा तँलाई मलाई त भन्ने को होस्, म एउटा नानी त गुमाए गुमाए त मुलालाई नि म गुमाउन चाहन्छु भनेर भनौँ मलाई यो चुतियाले। यो चुतियालाई कानुन भएन भने हेर्नुहोस् सरहरूले, यो हाम्रो भाषण मात्रै लिएर हुँदैन, यो कानुन हुनैपर्छ।
ए भनेपछि तपाईँमाथि त्यसो धम्की पनि आयो।
धम्की आयो, म त्यसकै सामुन्ने अहिले सरहरूकै छेउमा गएर म असाई सहीकै छेउमा गएर भन्छु, मैले उहाँ थानामा पनि भनिसकेँ, कुरो राखिसकेको छु।
होइन, ज्यानको बदली ज्यानै लिने बरु, यो पाइएन भने
यो को रहेछ त? होइन, यसले खोज्छ भने ज्यानको बदली ज्यानै लिने हो। हामीलाई नै कानुनले कानुनले दियोस्, हामीले यतिकालाई मारेर हामी झुन्डाउन सक्छौँ, क्षमता छ हजुर।
झुन्डाउन सकिन्छ।
हामीलाई नै कानुनले दियोस्, हामीलाई नै छुटकारा दियोस् कानुनले, नत्र भने यो मेरो नातिको चाहिँ यो छलफल गरी पाऊँ, यसले यो दोषीलाई कारवाही हुन गर्न पाऊँ। हजुर,
तपाईँलाई त्यो दोषीहरू चाहिँ को को जस्तो लाग्छ?
दह्रोभन्दा दह्रो कारवाही पाओस्।
जस्तै बुवा एउटा
दोषीहरू मलाई को को जस्तो, त्यसकी कान्छी आमा अनि त्यसको बाउ, त्यसकी सानीमा तीनजना दोषी छन् यहाँ, तीनजना छन् दोषी।
तिनजना छन्, तिनजना
भनेपछि तिनजनाको मिलेमत्तोमा चाहिँ मारेको।
तीनजनाको मिलिमतोमा मारेको हो मेरो नाति, अरू कसैको मिलिमतोमा मारेको होइन। यो गाउँ समाजले सुद्धा अध्यक्ष सदस्यहरूले सुद्धा भनिसक्नुभयो, बोलिसक्नुभयो उहाँहरूले पनि यी
बोल्नै सकेन
ए उहाँहरूसँग तपाईँहरूको भेट भयो, के भन्नुभयो उहाँहरूले?
कुराहरू प्रत्यक्ष रूपमा।
थोरै भन्नु
उहाँहरूले नि भन्नुभयो हामीलाई पनि यो मरेको होइन, झुनिएको होइन, हामी यो यस्तो भएको हो भन्ने उहाँहरूले पनि बोलिसक्नु भएको छ हामीसँग।
सबै गाउँ छिमेकबाट त्यही।
हेर्नुहोस्, तर यसलाई यो अब हाम्रो प्रशासनहरू सरहरूले, माथि कानुनले, अब अदालतले, उहाँहरूले के गर्नुहुन्छ, यो कानुन हामी गरिबको कानुन लिदिएर चासो लिदिएर गरिदिनु भयो भने हामीलाई धेरै धन्यवाद छ।
भनेपछि तपाईँहरू गाउँ। हजुर
होइन, चासो लिइदिनु भएन छ भने हामी पनि के के गर्नुपर्छ त्यही त्यही गर्नमा तयार छौँ। अब हजुर, हामी पनि ज्यान छोड्नमा तयार छौँ। हाम्रो 7 वर्षको नानी ज्यान जान्छ भने हामी नि ज्यान छोड्न तयार हुनुपर्छ, पर्दैन है सरहरू भन्नुहोस्।
हजुर।
कि मेरो कुरो गल्ती हो? यो कुरामा
जस्तै बुवा नाति,
आखिर एकपल्ट जानै पर्ने हो।
एकखेप यति गरो, यसले भोलि फेरि केही घटना गर्ला, भोलि यो गाउँमा फेरि केही घटना होला, त्यही ठाउँमा केही घटना होला।
बुवा जस्तै नातिलाई चाहिँ कस्तो टर्चर हुन्थ्यो यहाँभन्दा अगाडि थोरै तपाईँले थाहा पाउनु भएको छ केही?
नातिको मैले हेर्नुहोस्, त्यो नभएको कुरो अपराध कसैले बोल्नु हुँदैन, भोलि मर्नुपर्छ। नाति यसरी छुटाएर लगो भनेर चाहिँ मैले सुने होइन। अबालक नानी किन लगो त आमाबाट छुटाएर? कानुनले पनि नदिनु पर्ने, कस्तो खालको कानुन हो, कस्तो खालको प्रशासन हो, त्यसरी छुटाएर लानु नमिल्ने हो। मैले त्यसो भनेर भन्दाखेरि लगो, म नभएको बेला के गर्नु भनेर भने फुपू चाहिँ तीर्थमा थियो अरे।
हजुर।
त्यो फुपू चाहिँ कति छ मैले देखेको छुइनँ, फुपू चाहिँ चोरेर लगेको अरे, चोरेर लगेर अहिले मेरो नाति मरो। यो कानुन हामीले यो छलफल गरी पाऊँ, के परिबन्धले चोरेर लगेर के परिबन्धले मेरो नाति मरो अहिले? यो कुराहरू हजुरहरूले सबैले चाहिँ यो निर्केल राखेर, हजुरहरूले सबै छलफल राखेर यो चाहिँ एकदम गरी पाऊँ।
त्यसलाई बुढी मन परेन त ठिकै थियो,
भनेपछि तपाईँहरूलाई चाहिँ यस्तो घटना घटिसकेपछि नि केही जानकारी नगरिकन दाह संस्कार गर्ने।
जानकारी बन्दै नभएर हिजो बेलुका 4 बजी सुनेर अनि मैले सुनेपछि मैले विराटनगरमै फोन गरेर यो लास सद्गत गरौँ ल खबरदार, कुन चाहिँ आउँदो रहेछ सद्गत गर्ने, म त्यहीसँग गर्न चाहन्छु, तुरुन्तै हेल्पमा ल्याऊ भनेर मैले भाइ भतिजाहरू बोलाएर ल्याएर अनि मैले यहीँ रोकेर लास राखेको हो। नभए हिजो बेलुकै 9 बजी राति डढाइसक्ने थिएँ, 10 बजी 11 बजी राति।
हजुर।
यो चाहिँ एकदम छुपाउन खोजेको।
यिनीहरूको यत्रो षड्यन्त्र, यिनीहरूले हामीलाई कसैलाई थाहा नदिइकन, यिनीहरूले हामीलाई कोही नगनिकन यिनीहरूले लगेर त्यसै सत गर्न पाउँछ। बाख्रा पाठो हो कि मान्छे हो कि कुखुरा चल्लो हो कि क्या हो त सरहरू भन्नुहोस्। त्यसरी मार्न पाइन्छ, मर्न पाइन्छ भने म नि मार्छु, मलाई पनि दिनुहोस् तपाईँहरूले छुटकारा। कानुनले दिनुपर्छ। कानुनले पाउँछ भने त्यो बालक मार्न पाउँछ भने हामीले पनि ठुलो मान्छे मार्न पाउँछौँ। हामी पनि
त्यसलाई मार्न नि ठुलो कुरो केही छैन।
को त्यो बालक मुख नआउने बालक अजन्मा बालक मार्छ भने त्यसले चाहिँ अधिराज्यभरि त्यो मजा छाती फुकाएर हिँड्नु, हामी चाहिँ मुख लुकाएर हिँड्नु, यो हाम्रो कानुन, हामी गरिबको कानुन कहिले पनि भएन हजुर।
भएन, बरु त्यसलाई चाहिँ झुन्डाएरै मार्न दिए चाहिँ सन्तोष।
हाम्रो गरिबको निसाफ गर्नुपर्छ सरहरूले।
ज्वाइँको स्वभाव चाहिँ कस्तो खालको थियो? ज्वाइँको तपाईँहरूले बुझेअनुसार ज्वाइँ चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्छ तपाईँहरूले बुझेअनुसार?
हजुर, ज्वाइँ त चोर हो नि, डाका हो नि, त्यो तिनवटी चाँडा स्वास्नी ल्याउने त्यो कहाँको गतिलो हो त्यो बाजिया, त्यो कहाँको गतिलो हो त्यो?
चोर रहेछ डाका, राम्रो थिएन मान्छे।
तिनवटा चाँडा स्वास्नी ल्याउने, स्वास्नी कुटेको कुटै गर्ने, त्यसको मनमज कहाँ कहाँ के के गर्नुपर्छ, स्वास्नी ल्याएपछि त्यसलाई खान दिनुपर्छ, लाउन दिनुपर्छ, घर गृहस्थीमा राख्नुपर्छ कि त्यसले लापरवाह गरेर छोडेर हिँड्नुपर्छ कि गाई ल्याएको हो त्यसले?
हजुर।
यो सोधिदिनुहोस् यसलाई अझै पनि,
अझै पनि त्यो सोद्धा हुन्छ दिनभरि।
ए भनेपछि
अझै नि सोधिदिनुहोस् प्रशासनहरूले, सरहरूले पनि।
तपाईँहरूको छोरी चाहिँ जेठी छोरी हुनुहुन्छ होइन? जे तपाईँको कान्छी भान्जी चाहिँ जेठी बुढी श्रीमती भनौँ न उहाँको होइन?
कान्छी भान्जी, मेरो कान्छी भान्जी, उहाँको जेठी श्रीमती बिहा दर्ता छ, उहाँ डोला ल्याइसक्यो र पनि मेरो नाति मारो यसले।
जेठी श्रीमती हुँदाहुँदै उहाँले अरू ल्याउनु भएको।
मेरो नाति मारो जोडी ल्याइसकेर पनि त्यो नाति अथवा त्यसले पाल्न सक्दैन थियो भने यता लिएर हामीलाई कसैलाई जिम्मा दिएको थियो भने हामी बनी गरेर नि पाल्थ्यौँ नि त।
हजुर।
त्यसको भविष्य जे के गर्थ्यो, मागेर खान्थ्यो अथवा जे गर्थ्यो, जमान हुन्थ्यो। यो चुतियाले किन मार्नु? मारेकै यसैले हो।
बुवा, जस्तै अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन, तपाईँ के चाहिँ भन्न चाहनुहुन्छ अब जस्तै न्यायको लागि थोरै भनिदिनुहोस्।
हजुर, यसले मारेको, यसलाई चाहिँ सजाय के अरे कानुन बमोजिमको सजाय हुनुपर्छ र हामीले गरिपाउँ। मेरो त्यति नै हो भनाइ।
प्रशासनलाई के भन्न चाहनुहुन्छ थोरै प्रशासन?
प्रशासनलाई पनि मैले त्यसै भनिसकेको छु अघि नै।
होइन, यो भिडियो मार्फत चाहिँ तपाईँले भन्न चाहँदा
यो भिडियोमा पनि प्रशासनले पनि हामीलाई केही गर्न चाहदिनु भन, हामीलाई चाहना लिइदिनु भन भनेदेखि हामी गरिब दुखीको चाहिँ खोजी निन्दै गरिदिनु भन प्रशासनहरूले पनि भनेदेखि हामी पनि एउटा केही आन्दोलन गर्न चाहन्छौँ। हजुर, यही ज्यान जानु होइन,
भनेपछि प्रशासनले निष्पक्ष रूपले चाहिँ छानबिन भएर दोषीलाई कारबाही गरोस् भन्ने तपाईँहरूको चाहना माग हो।
दोषीलाई कारवाही गरिदियोस्, हामी पनि तयार छौँ त्यसमा।
हस् त बुवा, धन्यवाद।
हेर्नुहोस्।
होइन, यहाँबाट भएन भने हामी जहाँ जहाँ।